दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी भारत पुगेर डीपी अर्यालले भने सरकार रवि लामिछाने थुन्नमै व्यस्त छन्। रवि लामिछानेलाई फसाएको खुलासा, जेलमा भेटेपछि हृदय त्रिपाठीले भने उच्च मनोबलसहित न्याय कुर्याइरहेको थाहा पाए। सरकार ढलाउने अभिव्यक्तिपछि प्रचण्डले किन भेटे त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसबारे विशेष रिपोर्ट। हिरासतमा रहेका दुर्गा प्रसाई बारे निकै ठुलो खबर। राजावादीहरूले फेरि कहाँ गर्दैछन् त निकै ठुलो आन्दोलन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गठबन्धन जोसँग गरे पनि जनतालाई छुने काम गर्न नसकेको नेपाली काङ्ग्रेसका यी नेताको भनाइ छ। फेरि निवासबाटै शासन गर्न उद्धृत हुँदै प्रधानमन्त्री ओली मन्त्रिपरिषद र दलको बैठकदेखि राज्यमन्त्रीको बैठक समेत बालुवाटारमै किन त, यसबारे महत्त्वपूर्ण जानकारी छ। 15 वैशाखमा बालुवाटारमा बसेको मन्त्रिपरिषदको बैठकले गर्यो 7 सरकारी उद्योग निजीकरण गर्ने निर्णय। र दर्शक महानुभाव, प्रतिनिधि सभामा आजदेखि सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदै लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी नै थुनामा राख्न माग गर्दै उच्च अदालतमा निवेदन लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, 15 वैशाखमा बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले 7 सरकारी उद्योगलाई निजीकरण गर्ने निर्णय गरेको छ। विराटनगर जुट मिल र हेटौडा कपडा उद्योग पनि निजीकरणको सूचीमा थिए, निर्णय भने भएको छैन। विदेशी दाताले पैसाले खोलेर राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाइँदा थालिएका 7 सरकारी उद्योगको अरबौंको भौतिक सम्पत्ति दुरुपयोगका लागि सरकारले कदम चालेको खुलासा भएको छ। व्यवस्थापन सुधार गरेर सञ्चालनमा ल्याउनुको सट्टा निजीकरणका नाममा उद्योगका जग्गा र संरचना लगायतका भौतिक सम्पत्ति व्यक्ति तथा व्यावसायिक घरानालाई सुम्पिन खोजेको खुलासा भएको हो। सरकारले 15 वैशाखको मन्त्रिपरिषद बैठकबाट जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी बुटवल धागो कारखाना र नेपाल ओरिएन्ट म्याग्नेटाइल निजीकरण गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदले सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृत प्रदान गर्ने भनेर निर्णय गरेको छ। सरकारले अध्यादेश मार्फत निजीकरण ऐन 2050 लाई संशोधन गर्दा निजीकरण शब्दको सट्टा सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भन्ने उल्लेख गरेकाले मन्त्रिपरिषदबाट भएको निर्णयमा पनि निजीकरण शब्दको सट्टा सरकारी लगानी व्यवस्थापन गर्ने उल्लेख गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता फेरि निवासबाटै शासन गर्न उद्धृत प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद र दलको बैठकदेखि राज्यमन्त्रीको शपथसम्म बालुवाटारमै गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार दोहोऱ्याउने शब्द हुन् सदाचार, नैतिकता र सुशासन। तर उनले व्यवहारमा बारम्बार देखाउने प्रवृत्ति हो स्वेच्छाचारी। यही प्रवृत्ति दोहोऱ्याउँदै उनी फेरि निवासबाटै शासन चलाउन उद्धृत बनेका छन्। मन्त्रिपरिषद बैठक, दलको बैठक हुँदै राज्यमन्त्रीको शपथ ग्रहणसम्म निवासमै गर्न थालेका छन्। राज्य सञ्चालनका लागि प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा छ। अस्वस्थता वा भइपरि आउने अवस्था बाहेक कार्यालयबाटै सरकारी कामकाज गर्नु र पार्टी बैठक पार्टी कार्यालयमै डाक्नु नैतिक र शोभनीय हुन्छ। तर प्रधानमन्त्री ओलीले बालुवाटारबाट 4 किलोमिटर दूरीको सिंहदरबार स्थित सरकारी कार्यालय र 7 किलोमिटर दूरीमा रहेको च्यासल स्थित पार्टी कार्यालयको सट्टा निवासलाई नै कार्यकारी अभ्यास स्थल बनाउन थालेको खुलासा भएको छ। पछिल्लो पटक ओली प्रधानमन्त्री भई यता बसेका मन्त्री परिषदका 50 मध्ये 23 बैठक बालुवाटारमै बसेका छन्। शनिबार मात्रै एमाले संसदीय दलको बैठक बालुवाटारमा बसेको छ।
दर्शक महानुभावहरू, यता भने प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जनालाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दर्ता भएको छ। मोरङको धनपाल थाना 4 मा रहेको उमागौरी सहकारी संस्था ठगी प्रकरणमा अञ्जला कोइराला सहित 6 जनालाई मोरङ जिल्ला अदालतले धरोटीमा छाड्ने आदेश दिएको थियो। धरोटीमा मुद्दाको पूर्वपक्ष गर्न दिएको आदेश बदर गरी थुनामै राख्न मागसहित उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दिएको हो। उनी महेन्द्र रात्रिकालीन विद्यालयकी शिक्षिका समेत हुन्। सहकारी संस्थाको 22,48,27,2700 रुपियाँ हिनामिना र अपचलन गरेको आरोप उनीमाथि छ। सहकारी ऐन अन्तर्गतको कसुरमा मोरङ अदालतले पुस 24 गते कोइरालालाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। पुस 24 गते दिउँसो अदालत हाजिर भएकी उनी सोही दिन साँझ धरोटीमा छुटेकी थिइन्। जिल्ला अदालतमा धरोटी बुझाएको 2 महिनापछि फागुन 25 गते जिल्ला अदालत आदेश बदर गरी थुनामा राखेर अनुसन्धान गरी पाऊ भन्दै सरकारी वकिलले पुनरावेदन गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभामा आजदेखि सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सोमबारदेखि छलफल प्रारम्भ हुँदैछ। यसअघि सोमबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधनमा उल्लेखित नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूचीमा छ। यसैबीच आगामी आर्थिक वर्षको सरकारको उक्त नीति तथा कार्यक्रममाथि सदस्यहरूबाट प्राप्त संशोधन प्रस्तुत हुने र सम्बोधनमाथि छलफल गरिने संघीय सदनका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। कार्यसूची अनुसार त्यसका लागि प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङको जागिर खाने न्यु भएको बिजुलीको भाउ नै ऊर्जा मन्त्रीले अनुमोदन गरेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्ती गर्न देखाइएका कारणहरूमध्येको एक भारतबाट विद्युत आयात गर्दा महसुल दर वृद्धि गर्ने निर्णयलाई अन्ततः प्राधिकरण सञ्चालक समितिले अनुमोदन गरेको छ। प्राधिकरण सञ्चालक समितिको आइतबार बसेको बैठकले Indo Nepal power exchange committee PEC गत माघमा गरेको निर्णयलाई अनुमोदन गरेको थियो। यही निर्णयलाई दर्शक महानुभावहरू देखाउँदै कुलमान घिसिङलाई बर्खास्त गरेका थिए ऊर्जा मन्त्री र प्रधानमन्त्रीले। अब भारतसँग विभिन्न भोल्टेज स्तरमा विद्युत कारोबार गर्दा लाग्ने शुल्क दरमा परिवर्तन भएको छ। नयाँ निर्णय अनुसार 33 केवी प्रसारण लाइन मार्फत विद्युत आयात वा निर्यात गर्दा 1.6%, 132 केवी लाइनमा 1.5% र 11 केवी लाइनमा 1.51% शुल्क बढाइएको छ। उक्त दर आयात निर्यात दुवैमा लागू हुनेछ। गत माघ 30 गते दिल्लीमा बसेको PEC को बैठकले अप्रिल 1 गतेदेखि उक्त दर कायम गर्ने निर्णयमा प्राधिकरण तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले अनागृत सहमति जनाएको भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले दुई पटक स्पष्टीकरण सोधेको थियो। तय गरिएको दर लागू हुन विद्युत नियमन आयोग र प्राधिकरणको सञ्चालक समितिबाट अनुमोदन हुनुपर्ने व्यवस्था छ। दर्शकवृन्द, यसैबीच यता संयुक्त सरकारमा नेकपा एमालेको एकल बदनामी भइराखेको छ। आफू बदनाम भइराखेको र आफूमाथि प्रहार भइरहेको स्वीकारोक्ति प्रधानमन्त्री केपी शर्मा ओलीमा छ। तर के कति कारणले यस्तो भइरहेको छ भन्ने कुरा उनले नजरअन्दाज गरिरहेका छन्। प्रधानमन्त्री ओलीलाई उनकै सत्ता सहयात्री देउवाको गत मङ्सिर 22 को बाणी सम्झाउनु सान्दर्भिक हुन्छ। देउवाले भनेका छन्, बढी बोल्ने आफूलाई सिद्ध्याउँछ, कम बोल्नेले अरूलाई सिद्ध्याउँछ। हो, सांसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले गठबन्धनमा वर्तमान सरकारको नेतृत्व एमाले गरिरहेको छ। संसदीय राजनीतिमा एक अर्काले प्रमुख प्रतिस्पर्धी मान्ने दुई दलले सत्ता साझेदार गरिरहँदा जस र अपजस दुवैले लिनुपर्नेमा सत्ताको नेतृत्व गरिरहेको दल एमाले एकल बदनामी खेपिरहेको छ। सल्लाहमा लिएका निर्णय प्रक्रियामा होस् वा संविधान संशोधन ओझेलमा परेका विषय एमाले एक्लैले अपजस खेप्दै आएको छ। उदाहरणका लागि कुलमान घिसिङ बर्खास्त प्रकरणमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्त गर्दा प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग समेत परामर्श गरेका थिए। कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्दा सरकारमाथि हुन सक्ने प्रहारमाथि सचेत रहेका ओली मन्त्रिपरिषदमा मन्त्रीहरूको राय समेत लिएका थिए। उक्त बैठकमा नेपाली काङ्ग्रेसकै मन्त्री रमेश लेखकले तत्काल गर्न नहुने सुझाव दिएका थिए। परराष्ट्र मन्त्री आजु राणा देउवाले भने उक्त बैठकमा विभागीय मन्त्रीलाई नै अप्ठ्यारोमा पार्ने काम भइरहेको भन्दै उनलाई बर्खास्त गर्नुपर्ने ऊर्जा मन्त्री दीपक खड्काको अडानमा साथ दिएकै थिएन। तर दर्शक महानुभावहरू, काङ्ग्रेस सभापति देउवाको परामर्श, परराष्ट्र मन्त्री राणाको दबाव र ऊर्जा मन्त्री दीपक खड्काको अडानका आधारमा प्रधानमन्त्रीले निर्णय लिए। मन्त्रीपरिषदको निर्णयको अब्जस प्रधानमन्त्रीको थाप्लोमा आउनु स्वाभाविक नै हो। काङ्ग्रेसभित्रकै दबाव र सल्लाहमा निर्णय लिँदा एकहोरो रूपमा त्यसको अब्जस सिङ्गो एमाले पार्टीले खेपिरहेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सरकार पार्टी सभापति रवि लामिछाने थुन्नमै व्यस्त रहेको टिप्पणी गरेका छन्। आइतबार भारतमा पार्टीको राष्ट्रिय समिति सम्पर्क मञ्च गठन गर्दै अर्यालले यस्तो बताएका हुन्। नेपालमा सरकार छ तर त्यस्तै छ, उसलाई मन नपरिरहेको मान्छे समातिरहेको छ, मुख बन्द गरिरहेको छ। सरकार हो वा राणा शासन हो, त्यो शासनको काम गरिरहेको छ। दुईवटा ठूला दलले गठन गरेको सरकार रवि लामिछानेलाई थुन्न, कुलमान घिसिङलाई जागिरबाट बर्खास्त गर्ने काम गर्छु भनेर अडान आएका युवाहरूलाई काम गर्न नदिनमै व्यस्त रहेको उनले बताएका छन्। उनले आफ्नो पार्टीलाई जनताको बीचमा अलोकप्रिय बनाउन प्रयासहरू ओली सरकारले गरिरहेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई जेलमा भेटेपछि हृदय त्रिपाठीले उच्च मनोबल सहित न्यायको पर्खाइमा रहेको बताएका छन्। दर्शक यता भने सरकार ढलाउने अभिव्यक्ति दिएपछि प्रचण्डले प्रधानमन्त्री ओलीलाई भेटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा संक्रमणकालीन न्याय र समसामयिक राजनीतिको सवालमा छलफल भएको जानकारी प्राप्त भएको छ।